हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ पुरै लाइट साइट बालीहरू दिइरहेको छु है। 4 बजे नै निस्किन लागेको होइन, अँध्यारो छ है। सो लाइट बालेर दिने प्रयास गर्दैछु होइन। अब आज नि दह्रो हान्ने हो होइन। आज चाहिँ 32 टिपै राखेको छु होइन। के कस्तो रहन्छ है सबै अपडेट गर्ने नै छु होइन। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, के हुन्छ कति हुन्छ कमाइ होइन, त्यो पनि देखाउने नै छु। ल टिप चाहिँ बज्न चाहिँ बज्यो 9 किलोमिटरको। ल ठिक छ, उठाइयो। आज चाहिँ लगो लगो नछोडी उठाउने हो होइन। मजाले ड्युटी हान्ने विचार छ। कहाँको बज्यो भन्दा सरस्वती नगरभन्दा भित्रतिरको बजेछ। ल ठिकै छ, फोन गर्ने कुदिहाल्ने है त। ल ल म चाहिँ यता नारायणटारतिर आएको छु होइन। कताको बज्यो, टाढाबाट मात्र बजिरहेको छ क्या यार, उठाइदिन्छ। फेरि यत्र चाहिँ काँडाघरि गइदिने हो। 4 टिप कम्प्लिट भएको छ होइन मेरो चाहिँ। अब 5 रनिङको दरकार छ होइन। 1200 भयो पैसा चाहिँ। किलोमिटर 35 भयो रहेछ, 72% भइसक्यो होइन। ल मेरो चाहिँ अहिले 5 टिप भयो होइन। 1385 छ है, 19 बाँकी छ अझै। वीरेन्द्र चोकतिर आएको छ, अनलाइन बस्नु पऱ्यो। यस्तै छ अहिलेसम्मको अपडेट। किलोमिटर 40, ब्याट्री 69%, टाइम ट्याक्राकै 6 बजेको छ। ल एयरपोर्टको लागेको छ, लाग्दिहालौँ, ढिलो गर्ने त कुरै सवालै छैन क्या। ल गाइज, म चाहिँ एयरपोर्टतिर आइपुगेको थिएँ होइन, छैटौँ टिपमा। मौसम चाहिँ आज चाहिँ यस्तै यस्तै छ होइन, धुम्म धुम्म, हल्का सिमसिम पानी, यस्तै यस्तै नै रहेको छ आजको दिन है। बिहानदेखि नै होइन, बिहान त अझ परि नै रहेको थियो पानी भनौँ न। यस्तै छ, अँध्यारो अँध्यारो, जाडो जाडो छ। र यतातिर पनि आज चाहिँ माहौल यस्तै यस्तै छ होइन, गङ्गापुरतिर होइन। अनि फेरि मेरो टिप लागिसकेको छ है। यहाँ अगाडि कता हो यो सामु चाहिँ कतादेखिको होइन, एयरपोर्टसम्मको लागेको छ। फेरि पनि एयरपोर्ट जाने हो होइन। आज चाहिँ कुदा कुदै छ है, 60 किलोमिटर लगभग गुड्न लागिसक्यो होइन। को मान्छे हुन्छ यार, क्यान्सल यार। अनि फोन गरेँ, 2 मिनट त भएको थियो अरे मान्छे यार, पुग्नु लागिसक्यो यार। 1.5 किलोमिटर कति बेला लाग्छ र होइन, 2 किलोमिटर हिँड्नलाई। टाढैबाट बस्छु के गरौँ है, गइदिन्छु। ल ल मेरो चाहिँ अहिले झन्डै कलङ्की आसपास भनौँ न, बाफलतिरको टिप लागेको छ होइन। यहाँ बिजे मलबाट वेटिङमा छु म चाहिँ, आठौँ टिपको लागि वेटिङमा हो है त। अहिले चाहिँ के को भिड लाग्यो यत्रो, विदेश जाने भिड। आज नि यहाँ साथीको ग्यारेजमा आएको छ होइन, वास हान्दै हो है गाडी। ल म चाहिँ अब गाडी साडी वास गरेर निस्किएको होइन। अनि मैले चाहिँ के निर्णय गरेँ भन्दाखेरि सुरुमा भात खानु पऱ्यो है, त्यसपछि गरौँला काम कुरो भन्ने कुरो बिस्तारै होइन है। अनि अब यसो इन्कमको सेयर गर्दाखेरि चाहिँ यस्तो रहेको छ होइन। 3184 रुपियाँ भएको छ, 10 टिप भयो। अब 14 टिप बाँकी, 85 किलोमिटर गुडेछु म है। चार्ज चाहिँ 42% छ। ल ल म चाहिँ अहिले यता पहेँलो पुलतिर आइपुगेको छु होइन। यहीँ पहेँलो पुलसम्मको टिप थियो है। अब चाहिँ चार्जिङ स्टेसनतिर लानु पऱ्यो, खाली छ भन्नुभएको थियो अघि त है। अहिले चाहिँ के छ भन्ने स्थिति है, त्यही नै अब पुगेपछि नै थाहा होला। यतापट्टिको चार्जिङ चाहिँ पुरै प्याक छ होइन। यहाँ त लगभग सधैँ नै प्याक हुन्छ, कहिलेकाहीँ अकल झुक्कल मात्र हो खाली बस्ने होइन। अनि अगाडिको चार्जिङ स्टेसनमा मैले फोन गरेको थिएँ, त्यहाँनिर चाहिँ खाली छ भन्नुभएको थियो अघि नै। अब थुप्रै बेर भयो हुन चाहिँ न अर्को आइसक्यो है, के जानु अर्को आएको रहेछ भने झ्याउ हुन्छ फेरि यार। कति वेटिङ बस्नु, 28% भइसकेको छ है चार्ज। चार्ज नगरी पनि भएको छैन, गर्नै पर्ने छ होइन। त्यस्तै छ अहिलेसम्मको अपडेट है। अनि पैसा चाहिँ कति भयो भन्दा मैले चार्जमा राखेको छु, मोबाइलको पनि चार्ज अहिले कम भएको छ। कति भयो, 3800 3800 भएर रहेछ होइन। अनि खाना खाइसकेपछि मैले जम्मा 2 टिप मात्र हानेको छु क्या अहिलेसम्म। यताउता आज पनि थुप्रै काम पऱ्यो है, अनि पिकअप ड्रप अफ के गर्दा ओर्दै होइन, यस्तै यस्तै कारणले ढिलो भयो। अनि ट्याक्सीको लागि बुझ्न गएको थिएँ खास चाहिँ म है, हल्का त्यसको इन्फर्मेसन पनि सबैजनालाई सेयर गरिहालौँ होइन। अनि ट्याक्सी चाहिँ विथ नम्बर प्लेट डाउन पेमेन्टमा लिँदाखेरि अहिले लगभग 21 लाख भनौँ न 20 लाख चाहन्छन्, 21 लाख यस्तै पर्दो रहेछ ब्याङ्कबाट गर्दाखेरि 7-8% ब्याजमा होइन। र अर्को भनेको के अरे हामीसँग यसो 9-10 लाख रुपियाँ छ भने होइन, 10 लाखसम्म चाहिँ बुझाएर अनि त्यसपछि त्यो टाइपले किस्तामा लिने हो भनेदेखि चाहिँ गाडीलाई चाहिँ लगभग कति 15% जति ब्याज पर्छ अरे होइन। जुन चाहिँ किस्ता चाहिँ 85-90 हजार हुन आउँदो रहेछ है। अब जस्तै गाडी 51 लाखको 51 लाख समथिङ पुग्दो रहेछ नम्बर प्लेट शुद्ध होइन। अनि त्यति तिरियो भनेदेखि चाहिँ 41 लाख कति पर्ने हो गाडीलाई। अनि ब्याज जोड्दाखेरि 44-45 लाख यस्तै कति हुन्छ अरे समथिङ समथिङ भन्दै हुनुहुन्थ्यो है। त्यस्तो हुँदो रहेछ। यदि पैसा कम छ भनेदेखि चाहिँ त्यो पनि नराम्रो उपाय चाहिँ होइन होइन, त्यो पनि एउटा राम्रै उपाय हो है। त्यसो पनि गर्न सकिँदो रहेछ यदि बजेट कम छ भनेदेखि भन्ने बुझेँ मैले चाहिँ होइन। सो त्यही हो, त्यस्तै है, त्यसकै लागि पनि बुझ्न गएको थिएँ म होइन। अनि त्यस्तै त्यस्तै छ। ल अब गाडी फुल चार्ज गर्छु होइन। अनि चार्ज भइसकेपछि फेरि टिपमा धमाधम निस्किनुपर्छ होइन। अझै पनि 12 टिप बाँकी छ है। अब आज कस्तो कस्तोसम्म हुन्छ, सकभर छोटो छोटै हान्ने हो आज पनि है। अब जति लङ लङ हान्नु थियो बिहानै हानिसकेको छु होइन। 12 टिपमा 3800 भएको छ। अबको 12 टिपमा कति 2500 3000 भयो हुन्छ है त। ल यहाँ पुलमा आइसक्यो, अब पुग्न लाग्यो होइन। अब खाली भइदियो हुन्थ्यो भन्ने आश हो है त। अनि हाम्रो ग्रिन ब्लक चार्जिङ स्टेसन पनि देखाइदिउँ है त। यो चाहिँ राजधानी पेट्रोल पम्प हो होइन। अनि यो खोला छेउको बाटो हो होइन। यो राजधानी पेट्रोल पम्पकै साइडबाट जाने, धेरै छैन होइन। कति पोल, एउटा दुईवटा, दुई पोल भयो सायद, यो 3 पोल, यो 4 पोल। ल 4 पोल जति अगाडि आएपछि यहाँनिर चाहिँ चार्जिङ स्टेसन छ। ल म चाहिँ यता वसुन्धरातिर आइपुगेको छु होइन। ल एउटा बज्नु त बज्यो है, उठाइदिएछु, के हुन्छ। अझै 9 टिप बाँकी छ होइन। यो सफल भयो भने 8 टिप बाँकी रहन्छ। हेरौँ है त। ल म चाहिँ यता चौमतीतिर आइपुगेको छु होइन। अनि खै यस्तो बजेको चाहिँ अहिले म यहाँ चाहिँ लिन जाने त्यहाँ छ, 2 किलोमिटरको उठाइदिएछु। ल हेरौँ। ल गाइजहरू म चाहिँ अहिले यता पिङ्गला स्थान आइपुगेको छु होइन। यहाँबाट लाग्दैछु गौशालातिर, यसो अगाडि बढ्दैछु है। एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट रोड हानेर आएको, लाग्दै लागेन। यहाँबाट कता कताको बज्दैछ, क्षेत्र पार्टी प्यालेस। उठाइदियो क्या, उठाइदियो उठाइदियो। ल म चाहिँ अहिले गौशालातिर आइपुगेको छु होइन। 84 लोकेसन राखेको थिएँ, यताको बज्यो है। अब जाँदैछु कपनतर्फ, 3 किलोमिटर देखाइरहेछ। अनि आजको टार्गेट पुरा भइसकेको छ है। कति पैसा भयो भन्दाखेरि यहाँ देखिन्छ है 7161 है। 24 ट्रिप कम्प्लिटेड, 180 किलोमिटर, 61% ब्याट्री बाँकी, टाइम रहेको छ 8:41। अनि 300 रुपियाँ चाहिँ अफलाइन ट्रिप गरेको छु मैले होइन। भनेपछि 7500 लगभग यता, अनि यता 2362 भएछ त आज त। भनेपछि कति भयो, 7500, 25 ल आज नि झन्डै 10,000 भएछ है। ल ठ्याक्कै अब हिसाब किताब गर्दाखेरि चाहिँ अलिकति कम जस्तो लागिरह होला होइन तपाईँहरूलाई, किन भन्दा यता 7160 प्लस 300 रुपियाँ अफलाइन प्लस 2362 गर्दाखेरि 200 समथिङ कति कमै आउँछ होला होइन।
तर त्योभन्दा निकै ज्यादा नै टिप्स आएको हुन्छ है। टिप्स पनि राम्रै आउँछ भनौँ न, झ्याप्प झ्याप्पै आइरहेको हुन्छ कहिलेकाहीँ। अब हल्का फल्का त होइन, 10-20 रुपियाँ यताउता भनेको त त्यो त आइ नै रहेको हुन्छ होइन, प्रत्येक टिपै भन्दा नि फरक पर्दैन कहिलेकाहीँ त। त्यही त लगभग 10,000 भएछ आज है। आज दिउँसभरि बिजी हुनुको बावजुद पनि यतिको भयो है। समय पनि ठिक ठिकै टाइममा सकियो होइन। मलाई त अलि अबेरै हुन्छ जस्तो लागेको थियो, जस यतिको टाइममा सकिएछ होइन। ठिकै हो, राम्रै हो होइन। एक टिप एक्स्ट्रा पनि हान्न नि भ्याएँ। ल ठिक छ, अब आजलाई चाहिँ यतिमै इन्ड गरौँ भ्लग है। फेरि भोलि अरू दमदार प्रस्तुतिको साथमा आउने नै छु भन्दै बिदा हुन्छु। हस् त, गुड बाई, टेक केयर।